ल इलाको ए सब जति
पासो रोसाले
भइगयो।
च्याउ थप्ने हो। ले चटपट।
मन्दिर हाम्रो बादलको।
हाई
झोरले झोरले झोर।
Welcome छ यो पाल्पाली मगर भ्लगमा। आज पिकनिक जान लागेको यो मोहन पोखरी भन्ने ठाउँमा है। ल सबैजना यता गाडीमा बसिसकेका छौँ। ल
ल ल खै मार मार
अर्जुन फिक्स माल टाकै। ए ल
ल आइसक्यो।
अब वाक पर्छ अब। है दर्शकबिनहरू, आज चाहिँ नि हाम्रो यो फ्यामिली टुर हो। अब के कस्तो हुन्छ, कस्तो रमाइलो हुन्छ नि, कहिलेकाहीँ यसो जान परिवारसँग पनि हिँड्नु पऱ्यो। पट्टन खुस्किएर फेरि हामी बेला बेला ठाउँमा पनि अब काम जातले कान भ्याक भ्याक फेरि पिकनिक भएकाले बस्ने। अब मकै ग्याक्के भ्यान, अब मकै ग्याक्के भ्याक छ, अब मैदान जाएको भए हल्का
क्या
ए ऊ उहाँसँग छ सामानहरू मिलाउँदै हुनुहुन्छ यता।
सुनौल 7 नम्बर वार्ड चारपालाबाट आउनुभएको छ उहाँ मामाहरू, भान्जाहरू, दिदी बहिनीहरू, त्यही भएर सहयोगको लागि तत्पर छु।
हजुरहरू पनि आउनु चाहनुहुन्छ भने राजेश,
हजुरहरू आउनु चाहनुहुन्छ भने आउनुहोस्, तपाईँहरूलाई पनि सेवा नै धर्म हो।
हजुर के भन्नुभयो राजेश?
राजेश पौडेल हो तर राजेश हमाल भन्छन्।
ल हजुर यहाँ आउनुभयो भने राजेश हमाल।
पहिले फोन हान्नुहोस् 9804480988।
ल ल सधैँको लागि सेवामा हुनुहुन्छ उहाँ होइन?
ल हो त्यो नम्बर पनि त्यहाँ
तर्फर यो
ल है दर्शकबिनहरू, म यहाँ महल पोखरीको यो माथि डाँडाबाट देखिने दृश्यहरू देखाउनेछु।
देखिने
त पारी पारी पर्ने त्यो पाल्पा पर्छ अरे, अनि यता यतातिर टोकल्डी हो, उता पारीको चाहिँ नि त्यो गिद्ध पार्क के भन्ने होला साइड। र यहाँ तल आज चाहिँ नि अलिकता यो बादल परेकोले गर्दाखेरि त्यति क्लियर देख्न सकिरहेको छैन, नै भने यता पाल्पा बहादुरपुर अनि आएर यता खैरेनी सुनौल सबै देखिन्थ्यो अरे। आज चाहिँ नि अलिकता मौसम क्लियर नभएकोले गर्दाखेरि त्यति तलतिर क्लियरसँग देखिएको छैन है। कतै पोखरा छ
चालु
तेरे जम्मै बाङ्गो इलाङ इलाङ त्रास आउँछ इस देईमा बिर्सिए मलाई हजुर यार।
ए हिँडाउँछ बाउन्ड्री जातको त्योमा राख्नु पाउला हो पनि
भ्याटा अब बस बाजी टेना लख जातमै गेले आज। ए हजुर माले चेले हुन्छ चौकुलाङ काकेर।
के हो है फेरि कानाङ त हो काकेमा
ए हामीले कोइला ल्याउन भुलेछ कि, त्यही भएर मासु पोल्नलाई अब दाउरा त्यही जम्मा गर्नु पर्यो। आज सेनी से फेरि इस बोतलको आर राखे खाटले भट्टे म कसलाई डाक्ने थियो आर लाखे खाटले त।
बोतल दाङा शनिबार जहिले जुरुङ चालको सानालो
ए यी अब इलाङ यी स्या जोम ज्यागाले अब इलाङ घाँस जात मनाले मे जोमक मनले चुला अब चाहिँ इलाङ वाक्स्या र गुवास्या चाहिँ मस्त ज्यारो भइहाल्यो।
छिरिङ नभिनु
ए सेकुवा बनाउने अब यहाँ अङ्कलले यहाँ निकाल्दै हुनुहुन्छ। घाँस लामो नुवा घाल ए चलाएको छ।
झन्डै मगर बाउजू परिस अरू कसले लान्छ मामन्डीवाला दिलन के
मैले नुनले ट्यायो कि नाको पिन्छ हाल्यो।
उहाँले बुढे आनिन्थे ल नाङ्रो हाने
ए
कहाँ छन् के
बावन छेत्री कसले ल्याउँछ मामन्डीवाला।
छेत्रीहरू यहाँ जम्मा एउटा घर छ अरे भन्छ बाजेले, फेरि म पनि बाहुन हो भने भनेर।
पौडेल टाके। दर्शकबिनहरू, म अहिले यो महल पोखरीदेखि माथि डाँडामा रहेको यो मन्दिरको गेटदेखि भित्र छिर्यौँ र यो मन्दिर भित्र के के छन्, कसरी बनिराखेको छ, यो कसरी कतिसम्म बनेको छ, म हजुरहरूलाई मैले जानेको मैले सकेकोसम्म म हजुरलाई मेरो यो भिडियो मार्फत देखाउन कोसिस गर्दैछु। र हजुरहरू नयाँ हुनुहुन्छ भने यो पाल्पाली मगर भ्लगलाई लाइक, सब्सक्राइब, कमेन्ट गरेर साथ दिनुहोला। म अब यहाँ यसो हेर्दाखेरि त्यति क्लियर त्यस्तो त लाग्दैन होइन, हुन त अहिले बर्खा टाइम भएर होला पुरै साइड साइडमा यो घाँसहरू झारहरू उम्रिराखेको छ। मन्दिर चाहिँ नै धेरै ठुलो देखिराखेको छ। के गाडी चाहिँ कानुन गाडी नहाल्छ, अरू कुनै गाडी नहाल। ल आयुषा, ल यो भिडियो बनाएर हिँड। अब बाबा त बुढो भयो, अब तिमीले बनाएर हिँड्ने ल। ए एकछिन म रहेछ खोइ
यस्तो।
यस्तो
हेलो गाइज, आज चाहिँ हामी यसरी
त्यो छड्के भयो, सिधा समाउन हो त्यस्तो। यो काटेर सुरुबाट बना।
हेलो गाइज, हामी वडा नम्बर 4 महल पोखरीमा आएको। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मन्दिर छ, मन्दिर। हामी यहाँ छौँ। हामी म आइसा कामु, सबिना गोजीमा छ गाइज लोग।
खै
यहाँ सलिना छिन् हाम्रो, यहाँ बाबा हेलो भन्नु।
हेलो, स्वागतले न हो कि ल यसो पाल्पाली मगर भला
सलिना हाई हाई।
यता पारी पारी यस्तो गरेर देखाऊ, यो सिनहरू देखाउन, यिनीहरूलाई मात्र देखाउन, यस्तो देखाउन।
ओके हस्। अनि यहाँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो बादलको भ्यू छ,
पहाडहरू
पहाडहरू यस्तो बबाल।
त्यो नसु नभिजाऊ है।
हस्।
ओ नारायण काट भिडियो खास न।
अनि यहाँ मन्दिर हाम्रो कस्तो राम्रो छ।
न
होइन के अहिले झन् एक्लै झरेकोलाई झन् एक्लै आउँदा झन् राम्रो देखिन्छ क्या। हाम्रो मम्मी आउँदै हुन्छ, ब्युटिफुल लेडी, ब्युटिफुल लेडी आउँदै हुन्छ यहाँ।
झोरले।
नमस्ते झोले, नमस्ते। यहाँ हुन्छ हाम्रो फोटोग्राफर नरबहादुर कामो, अनि यहाँ मिस मोडल सावित्रा कामो। उहाँ हुन्छ हाम्रो दाराङ बाजे, बाजेसँग जाम। बाजे
हजुर
नमस्ते, झोले नमस्ते।
झोरले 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 झोरले।
कस्तो लागेछ यो ठाउँ भन्नु, केही भन्नु
ए एकदम शीतल चिसो हावा पानी चाहिँ एकदम ठिक छ, पानी आउन लागिरहेछ।
न।
ए सुनौल 4 नम्बर वडा
7 होला नि, 7 होला नि।
यो ठाउँको नाम चार होइन?
4 हो र पारिपट्टि चाहिँ
यो त सुनोल 4
के यही भन्नुभएको उहाँले?
देखिएको डाँडा गाउँ चाहिँ सबै चाहिँ पाल्पा पर्यो,
देखाउनु ल,
पाल्पा पर्यो, त्यही
ऊ यता तोक्लोक्दी पर्यो, यता सुनौल नगरपालिका पर्यो।
भएर शीतल शीतल छ न। हस्
उसलाई बाजेलाई दियो त, बाजेले त्यो बोलेर के भन्छ
बुझ्दैन मैले।
रुक रुक रुक।
बाजा नि
ए भयो।
ल बाजे, ल अब यो भ्लग चाहिँ नि बाजेले बनाउँदै हुन्छ।
उनीहरूले नाखै ठाउँ ठाउँ मात्रै।
यो चाहिँ हाम्रो सुनौल नगरपालिकाको मेयर भरत थापा भनौँ भीमबहादुर थापा छेत्रीको पालामा बनाएको यो मन्दिर र यो चाहिँ महल पोखरी भन्दो रहेछ। यहाँ यो सुनौल नगरपालिकाको वडा नम्बर 4 को क्षेत्र पर्दो रहेछ। यहाँ आज हामी चाहिँ घुम्नको लागि आएको र यता यो उत्तर दिशातिर रहेको गाउँ चाहिँ डाँडो चाहिँ पाल्पा पर्दो रहेछ र यता पश्चिमतिर भएको टोक्लोक्दी गरे ल यो ठाउँमा चाहिँ हामी आज घुम्न आएको, तर पानी पर्यो है, हेर्नुहोस्। ल
पनियो छैन भने भन्नु है।
ए अब कानुन पिकनिक चाहिँ नाविलाई स्याको जोके आस एकदम हतार छान मलाई ना अब कोही कोही लाङ।
यो आफै
ए मुनि बाबु
बस न।
ए इलाक टोको चटपटवाला फेरि इलाक।
इलाक फेरि झिम चासै।
चटपट ज्याम्नु जाने नानी नाको कि पहिला स्याज्या लिएर
त्यो टपरी भएको होइन दिवान, एउटा टपरी ल्याउ त। ठुलो
बस्ने अघि गुन्द्री राख्यो के हो पुट्यायो क्या त्यता? ए चटपट ज्या छ इलाक।
कुडिक जनाले 2 4 6 8 10 11 12।
ओ इलाक मुनि न थोरै चक्लाक त निचाल्ने गाछ न।
1 2 3 4 5 6 7।
कानके राख्छ ड्राइभर बाबुले बस्ने सेट भिडियो माट्न पनि मैले यसको इलाङ हिसा नार नाउ हिक्क राखे हाल्यो त। हितले यसको यो चटपट ज्यामले अब स्या ज्याकै न स्या मिन ब्याकाले स्या चेक रेडी माले हो छन। ल
हेलो गाइस, स्वागत छ, welcome to our channel.
अनि अरू
अरू मावारले
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु। आज चाहिँ हामी यहाँ सुनौल वडा नम्बर 4 के अरे महल पोखरी घुम्न आएको। अनि यहाँ चाहिँ एउटा त्यो टेन्ट लगाएको रहेछ, यहाँ बसेर
नआउनेहरूले घरबाट हेर्नु होला,
हामीले चाहिँ यता राम्रो राम्रो भिडियोहरू खिच्दै खिचेन होइन, माथि त्यो भरि बसेको खाएको
पानी पर्यो कि बिचमा, अनि हामीले डिस्टर्ब भयो, त्यही भएर हामीले भिडियो बनाउन पाएनौँ नरिसाउनु।
ए यसको चाहिँ इलाक चटपट डिपच्याङ्न ज्यामुले लौ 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 यत्रो भाडाको सकिन्छ कुतोले चटपट
एउटा कुरो राम्रो किन्ने मान्छे छन् भन्ने राम्रो भाउ हुन्थ्यो।
गएर ज्याकन लेको छ अब ज्याक
के इट्टा
आस दिन्छ
होइन के? कुखुरा भन्नुभयो।
दिदी अरू हिराख्नु नाको इलाङ ज्याचो कुराको
एउटा एफएम आउँदाखेरि 10वटा एफएम आउँछ। कसको काट्नु?
अन्डा फुर्मड्याउमा बाजी हाल।
अन्डा फुर्मड्याउ बाजी सिरियस काने लाब्रा
700 रुपियाँ किलो।
बङ्गुरको मासु खानु
ए आन्द्रा भित्रको छाला बाहिरको राखिदिनु।
बङ्गुरको मासु।
हजुरको डायलग अझै भनिदिनु अरे, उहाँलाई एकदम मन पर्यो अरे।
म अहिले मलपोखरी देवीको अगाडि छु। यी नानी बाबु चार पाल्लाबाट आउनुभएको छ। उहाँ काकाहरू, भान्जा भान्जीहरू, गुरुजीहरू, गाडीहरू आउनुभएको छ, तर म यहीँ छु।
हजुरको डाइरेक्ट भनिदिनु न अघिको के?
मेरो हातमा राइफल छ, म सिकारी होइन। मेरो घर पर्चेलाई छ, तर भिखारी होइन।
हो, यो डाइरेक्ट चाहिँ दामी छ के।
रापा के हो?
अरू पनि छैन त्यस्तो?
छ थुप्रै, तर होइन, कति भन्नु?
भन्नु न, भन्नु।
गाडी र नारी
कसरी?
गाडी र नारीको
भरौँ न भनेको।
ए
बस्ने सो।
बिस्तारै बिस्तारै आकाश, बिस्तारै दम, बिस्तारै आकाश।
मुसिए ग्वार खोक्चाल मुसी।
बाबु
बेकार छ कि मामिन्छ सेमा? ए, कालो बाछ।
अर्गलबाट आयो।
दिदी खै थोरै।
सिमली छायामा बसी भरिया लामो सास फेरेको।
ए हिलाक मुसिए ग्वारु खोकमले ए ग्वारु खोक्छ ओरी लागि यसको खोक्के बाँकी ल्याउले अझै यसको खोक्के बाँकी ल्याउले। दिदी फेरि राङ्को वाले कि दिइहाल्यो है।
अलिक थोरै रामकोले फर भयो इलाक डाके पाछ।
इना गाके टिन्थे।
एउटा कुरो नबिर्सनु है, फोहोरो चाहिँ मासुको
हिज्याबल त होची फेरि हो।
होजे मी हजुर।
टुक्राहरू हुन्छ, थालमा केही हुन्छ, सबै कुरो पानीमा थोरै बाल्टीमा राखिदिनु होला है।
हरि ब्याउल त स्याछ। दिगुवा दिन हटा यसको बन लागि लाग्यो।
सूचना सूचना सूचना, फोहोरो बाहिर नफालिदिनुहोस् ल।
इसै त झन् बाहिर सानो साना छ होस् मिल्छ मजा।
ओके टिकटक आउने।
नुवाकोट ए नुवाकोट
तिर्नु भयो उहाँ परो उता नवलपरासी गुम्तीबास
नानु त्यो झोला राख न
आम्बास आम्बास होइन त्यो।
आम्बास भनेको
यहाँ देखिने त जर्गाहरू होला।
जर्गाहरू।
आम्बास भनेको त
यो तपाईँहरूको गाउँको यहाँबाट बाल्टीमा
ए इलाङ सिकुवा अब सिकुवा रावहरूलाई बक्रेडी छन् हान्नु अब सिकुवा जो मलाई तर इलाङ गर्मी महिना र सिकुवा ज्याकेर ज्याछ त्यो चाहिँ हुन्छ ल सेमलाई तर एकदम शीतल ल्याउ एकदम गङमले इलाङ
उही यसलाई वाक्सा दिएको को कोले खान्छ वाक्सा दे त केटाकेटी एउटा टपरीमा हालिदिए
दिगोले जाँदा
अनि पाल्पा छेवाङजेले इलाङ ट्याक्क वरिपरि बनले होला क्या इन्छ टाढा रहेछ मजाले आनन्दले होला लाग्छ।
पाकेको होइन र।
इन्छ कि मिन मलेर माइ मली
कसले हो यो खुट्टा फालेको अघि न?
हो, त्यो बाल्टीमा राख्ने
होइन
डाइरेक्ट बाल्टीमा।
देवाल ल
सारङको
ए आमालाई दिएको यो खुट्टा।
ओ ले अझै ए उही लाग्छ सिका त।
ए होस् मी खाएर नै चरो
आमालाई खुट्टा
ए
ए
इसेको जीवाले मिल
साराङ
साराङले खान्छ मिल।
अहिले के
मासु त अझै
यी लैजा के यहाँ
ऊ यहाँ छान्ने क्या जो ज्याक पाउने ओ जाको
काट्टु छिटी केटा के जम्मैको
ए बोइ
मिल दिनु होला नि त होला। अब तिमी आस काठानु उना मिल मात्रै लाउनु पर्छ यस्तो जति।
सुख पनि मनै रहेछ, दुःख पनि
बल्न पर्दैन क्या त्यो बल्यो भने यहाँ लाइट राखेको थियो
मनै दुखी भएपछि के गर्नु र धन, चरीले त छाडेर गई गयो गई गयो, एउटा कुरा डालीमै रहिरह्यो,
खै खुट्टा खान्न भने आमालाई दिएको रे के
कुखुरा होला नि दालीमा त कहाँ कुरा हुन्छ र।
जति बिर्सु भने पनि उनकै याद आउँछ, ओठभरि हाँसे पनि भित्री मन रुन्छ, कालो लाजो मनको मुटु कुटु कुटु
ल है दर्शकबिनहरू, डान्स चाहिने यता हेर्नु होला, यी बहिनीको डान्स।
खोइ सानो न
खाने, नरोएर जाने हजुर नरोएरै जाने, मेरो आँगन बिरानो भइगयो भइगयो,
यता बाजेको गीत चाहिने एकदम बबाल छ क्या। बाजेले जे होस् हाम्रो यो पिकनिकलाई एकदम रमाइलो गराइदिनु भयो। कति होइन, हामी कति
खतरा गीत गाउँदो रहेछ त।
सम्झना त डालीमै रहिरह्यो।
बाज्दासम्म हामीले रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ, हाँस्नुपर्छ। ल
भेट्न चुरोट खानु पर्ने
डान्सर पनि उस्तै, गाउने गायककार पनि उस्तै छ क्या यहाँ त।
त हामी फेरि चुरोट खानेवाला परेन यहाँ
ए
यो होइन, सुटिङ हो
त्यसै यति टाढाबाट आउँछ हामी यहाँ पिकनिक।
अनि
हजुरको यो गीत सुन्न पायो नि हेर्नु।
फेरि अर्को ल।
1 2 3 ल
मुटु छुने महल पोखरी डाँडाले हावाले, मनै छुने लजालु मायाले, पुनः हिलैमा फुल जस्तै पाहुनाहरूलाई बस
डाँडाको हावाले।
ल ल
दिलैमा, हेर्दा राम्रो महल पोखरी डाँडो छ,
त्यो पहिला त्यहाँको
हेर्दा राम्रो मल
खोइ डान्स कुदारले
कालो झार र
पोखरी डाँडो छ, बस्ने भए मायालु दिलमा ठाउँ छ लाला, महल पोखरी डाँडैमा फुल जस्तै पाहुनाहरूलाई आउनु सधैँभरिमा।
घर छ के यो नालिएर झार्न
ल ल हेर्नु गाइजहरूलाई यस्तो रमाइलो दिने उहाँ हुनुहुन्छ यहाँ, यो महल पोखरीको नजिकै रहेछ उहाँको घर।
गायककार
हजुरहरू पनि आएर भेट्न सक्नुहुनेछ। राजेश हमाल भनेपछि तपाईँलाई चिन्ने होइन नि यहाँको
फेमस राज पौडेल।
फेमस? ल ए राज पौडेल हो तर राजेश हमाल भनेर चिनिन्छ होइन?
सक्छस् जागिर नखा, सक्दैनस् जागिर खा, झन्डा बोक तर दरबार नपस, पछाडिबाट गोली नहाल, अगाडिबाट हान्न, त्यसमा सिङ्गल सेकेन्ड 10 जना अझै पनि छु, सिङ्गल सिङ्गल अगाडिबाट सिधै जिउमा लुकै बल्छ अझै पनि।
ल सुन्नुभयो नि ल उहाँको डायलग बबाल खतरा छ के।
बब्बाल बब्बाल सोनिस सोनिस बब्बाल भन्।
उता बबाल
बाबा बाबा थोर थोरमा बोल्ने
बाबु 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 ल 1 2 3।
भ्याटा मुसी अब भ्याटा ए हजुर ल 1 2 3 गो। ल
यो हिलोलाई हिलो नसम्झ, यो हिलोलाई हिलो नसम्झ। महल पोखरी देवी भनेर आउनुभएको छ चार पालाबाट बिचराहरू।
तर पोखरीमा पानी छैन, बर्खा हुन्छ। त्यो हिलोलाई हिलो नसम्झ, त्यसमा कमलको फुल फुल्छ। यो गरिबलाई गरिब नसम्झ, यसमा चोखो दिल छ।
वाह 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 वाह। ल यस्तो बाल सायरी दिनुभयो, ल उहाँलाई धेरै धन्यवाद छ है। ल हजुर, होइन होइन, कहाँ धन्यवाद त चाहिन्छ नि त, यति राम्रो मान्छेलाई धन्यवाद नदिएर अनि कस्तोलाई दिने हो त हामीले फेरि? हजुर
ए केपी ओलीलाई
चिन्दैन मैले फेरि, उसलाई चिन्दैन।
चिया पिउ।
ल हिजोले त के खाएको?
कुखुराको
कुखुराको अर्को यता लगाएर कुखुरा खुट्टा ल्याए जस्तो ला थियो नि त, यिनीहरू खुट्टै खुट्टा मात्रै खाएर हिँडेछ।
उता देखाउनु नि त्यहाँ मासु पोलेको।
यिनीहरू जम्मैको डेमा फोटो खिचिको एकाचोटि।
देखाइसक्यो। ओके हो, जाति बस्ले क्या ग्रुप सेयर जाटके दे। ल बुरु अब ज्याब नजाट्ने खाने ग्याले कि।
मेरा
ओ हे ल यो अब लाख कतरी भात खास रे अब यो
12, 13, 14, 15, 16, 17।
होस् वारु सेकुवालाक जोम्नले। ओ इसै हितेले महल पोखरी हो, अब पिकनिक छैन, अब सुरु छान्नुले ज्याकी लागि। ए कानुन इसै फ्यामिली पिकनिक हाले ल इलाको आलाक च्याक कुलाकाले
वाक्स्यामा हाले उच्चे त प्रोक उनले प्रोक
करेन्ट लभर पिलो चाउ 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 करेन्ट लभर।
कहाँ चाउचाउ मात्रै देखाएर बस्ने, मासु देखाउन मासु।
जान्छ सेकुवा प्रोक इस्के होटा देउले इन्चाले
अनि इसै त हाले फेरि इसै हाले त
जापले गोर्खा गोर्खा सबया यहाँ माउसमा यहाँ मात्रै होस्मा
यहाँ फेरि फेन्टा फेन्टा ड्रेस।
त्यस ल हो त ल।
जपमा
माल नाको माउलीको आले हाले बडा बडा ले त चोकटा
ए माउली यार के हाल्छ नि त यहाँ हाम्रो कान त माउली चाहिँ मन्डी होला।
अरू अरू लाग्छ इर्को खान्छ चोकटा चाहिँ माउलीको आले त्यसमा सेउ लागे इर्को खान्छ चोकटा ज्यादा जाग्न
अचार फेरि लिक जापमा लिएर बापै से पाल्पा हो टिमुरका अचार।
सही खाँदा खास छ। ए रक्सी खान्छ क्या उसले के अरे सोनिसले?
स्प्राइट भन
भान्सी बज्या अब भान्सी बज्या चस्माको पो मुन्डो छ नि त।
बिमिले मागाएको
आजकल त माझा मागा चले
कान्छीले
ल लागि भएर चिसो गाबले भइहाल्न मजाले केटमा जाटो जाटो कानके मजा राखा इलाङ्गी उच्च डाँडाङ र इमाङ मुचाले इनाङ कुरिक उपाको मुख पर्छ इलाङ चाहिँ जे होस् आनन्द फ्यामिली। अब इनाङ नाचगान र छान्ने काच्छिन पछि
काले सधैँ कि
ए हिलाक्टोको ए सेकुवा जोमनले नङखना टेक्दा न्याउरा चाहिँ गङमा चाहिँ गङमाले माकाला कासला काल निम्लाक ला एक्लो एक्लो त आसको जोङ ज्याकी
हावा सरर कुरी गङ चाल परि इमारा मान्छे
ए कामदारी गरेर धेरै नल्याउ सागै इलाङ जोस् जो थप्दिन्छु थप्दियो माले त पिकनिक नागो जम्मै थप्दिउँ ल हाम्रो जातमाले त
मल्ल दिया है वारु
इजाले
गोरु आरु
ला दुर्गा र तारा दे पिकनिक नुङ्की ला खाने अरू बेला जुटिसले
गिलासमा बाबु खे
हाई भन्यो नि, हाई भन्यो, हाई भन्नु ल भिडियोमा हाई भन्न ल।
ल हाई भन त। सारन त घरमा मात्र रहेछ क्या बोल्ने त, घरदेखि निस्केपछि त नबोल्ने रहेछ।
के यहाँ आएपछि नबोल्ने।
अनि यसै दिदी हाल त
सबिनाले के
मुसी जुस गएको पाएको मुसी ला रानी डेमो चाहिँ धेरै पछि अब छेले घुम निस्केर मावा मावा डेमो चाहिँ छिनिङ जुट हिसाब ल दिन
ल गएर चियाले है।
अझ फेरि म त के न सल्लाह जानु।
कानुन इसै त्यो चाहिँ कानुन हेतेले काटिसे जान फ्यामिली पिकनिक मात्रै हाले कान काम र जाट्ने अब यिनाङ काम परिवारको र हितेले यिनाङ कानुन इसै मकै ग्याक्के भ्याट्ने राजालाई काट मैदार लग हाले मैदान अब फेरि बर्खा राम्रोलाई अब 6 रुपियाँ 6 रुपियाँ फेरि आस काट्छ मैदार फेरि यता नराले कानको पिकनिक। कानुन अब कामले चाहिँ बेलाङ चाहिँ बाध्यतै इमाङ के अरे मुकेन पर्छ काम जाट्केन पर्छ काम भ्याट भ्याएपछि चाहिँ यताले गाउँमा आनन्द खता बाहिर छरा मामा कानको यता ज्यामा रमाइलो जात हाले के ल अब चाहिँ नै कानुन अझै इलाङ धुमधाम काच्छे पर्सा काले ल।
ल त ए ज्या है ल फाको ल यी इसै गुवासो रोसाले ल ज्या है ल इलाउ देवी देवताके चाहिँ कानके रक्षा जातमा चाहिँ है। हाँ
इसे।
होइन चरडी छ। तेरो पैँट हेर्छ कोठारमा कहाँ त्यो चाउचाउ ल्याउ न।
आउनु आउनु ल।
ल आउनुहुन्छ भाइ,
ए ल म दिन्छु बस।
घटाउनु पर्यो नि,
ल आउनु,
सबैलाई दिइसक्यो। ल आउनु आउनु,
सँगै खाने हो नि कहाँ बाबुहरू आउनु।
ल गिट्टा लिएर आउनु त यहाँ
ए
हो
हाल्दे। ए हे ल अब ज्याके पर्सा काने
ल।
इसै सेकुवाले इलाङ रोस्ट इसले
है।
रोस्टले ल है ज्याके पर्सा अब ल।
त्यो कुरा नहेर्नु क्या, आफै राखेर खाने के बेला।